स्वतन्त्र विद्यार्थी युनियन थापाथली क्याम्पसले आयोजना गरेको दुई दिने जिज्ञासा एक्सपोको अन्तिम दिन विद्यार्थीहरूले आफूले अध्ययनका क्रममा निर्माण गरेका विभिन्न आधुनिक उपकरण र सिकेका क्षमताको प्रदर्शनी गरेका छन्। स्वतन्त्र विद्यार्थी युनियन थापाथली इन्जिनियरिङ क्याम्पसको मुख्य आयोजनामा इमेजिन, इन्भेन्ट र इन्सपायर भन्ने मूल नाराका साथ सुरु भएको जिज्ञासा एक्सपो माघ 18 र 19 गते दुई दिनसम्म चलेको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले माघ 18 गते उद्घाटन गर्नुभएको एक्सपोमा थापाथली इन्जिनियरिङ क्याम्पसका अलावा अन्य क्याम्पसका विद्यार्थीहरूको पनि विभिन्न जानकारीमूलक स्टलहरू समावेश गरिएको थियो। भक्तपुरको सैनिक आवासीय महाविद्यालयका यी दुई विद्यार्थी कञ्चन बस्नेत र विमल काजी शिवाकोटी पनि आफूले अध्ययनका क्रममा बनाएको होम अटोमेसन प्रोजेक्ट लिएर थापाथली इन्जिनियरिङ क्याम्पसको जिज्ञासा एक्सपोमा उपस्थित भएका थिए। उनीहरूले बनाएको यो प्रोजेक्टमा के छ भन्ने हाम्रो प्रश्नमा कञ्चन बस्नेतले भने,
हाम्रो यो प्रोजेक्ट चाहिँ कसरी कस्टलाई मिनिमाइज गर्ने भन्ने विषयमा हो क्या। हाम्रो चाहिँ रिमोटको सिङ्गल क्लिकबाट घरको सारा इलेक्ट्रिकल एप्लायन्सेसहरूलाई चाहिँ अन अफ गर्ने भन्ने विषयको हो। जस्तै अब हामीले वान गरेर फ्यान अन भयो, टु अन बल्ब अन भयो, त्यसपछि फोर मोटर अन भयो। यो हामीले सबै एकैचोटि पनि युज गर्न सक्छौँ, अनि त्यसपछि सबैलाई साइमल्टेनियसली एक एक छुट्टै छुट्टै पनि युज गर्न सक्छौँ। ऊ त्यहाँ हाम्रो सकेट छ, त्यहाँ सकेटमा चाहिँ हामीले अब रिचार्ज गर्न पनि सक्यो, ल्यापटप चार्ज गर्न पनि सक्यो। यो हाम्रो लोड चाहिँ एक्जाम्पल मात्र देखाएको हो होइन। अब यहाँ तपाईँले फ्रिज जोड्न सक्नुहुन्छ, एयर कन्डिसनरहरू जोड्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको सबैभन्दा मेन कुरा चाहिँ कस्ट मिनिमाइजेसन गर्छ। घरमा एउटा बत्तीको युनिट आउँछ नि त, अब तपाईँसँग रिमोट छ भने त तपाईँले साधारण सिरकभित्रै बसेर पनि अफ गर्न सक्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि घरको बत्तीको युनिट पनि कमाउँछ। अनि त्यसपछि एमाजोन एलेक्साहरू भन्ने नि होम अटोमेसन चाहिँ बनाइरहेको छ, तर उनीहरूको चाहिँ कस्ट एकदमै हाई छ, 1,50,000 त्यस्तो हुन जान्छ। अनि हाम्रो नेपाल जस्तो देशमा त वाइफाईहरू जताततै छैन, अनि गाउँतिरै बसेर पनि इलेक्ट्रिसिटी त अहिले गाउँतिर जता पनि छ, रिमोटको कन्ट्रोलबाट अन अफ गर्न नि सकियो। हो, त्यही हो हाम्रो होम अटोमेसन सिस्टम।
निकै भव्य अनि उत्तिकै सभ्य देखिएको जिज्ञासा एक्सपो साँच्चै नै जिज्ञासा लाग्ने नै थियो। व्यवस्थित सहरको परिकल्पना गरी बनाएका प्रोजेक्टहरू व्यवस्थित ढल व्यवस्थापनका लागि विद्यार्थीले निर्माण गरेका प्रोजेक्टहरूले अवलोकनकर्ताको ध्यान केन्द्रित गरेको नै थियो। जिज्ञासा एक्सपोमा राखिएका स्टलमध्ये अर्को एउटा स्टलले हाम्रो ध्यान केन्द्रित गर्यो। स्टलमा राखिएको थियो रोबोट, जुन बोल्न सक्थ्यो, जुन कुराले हामीलाई जिज्ञासु बनायो र यसका बारेमा बुझ्नका लागि हामी स्टलसम्म पुग्यौँ र विभिन्न प्रश्न गर्यौँ। हाम्रो प्रश्नमा यो रोबोट बनाउन लागि परेका राम भारती र नितेश भगतीले रोबोटका बारेमा घतलाग्दो जवाफ दिए।
यो चाहिँ हामीले बनाएको चाहिँ एउटा ह्युमनोइड हो होइन। ह्युमनोइड चाहिँ जेनरली अब हामीले एकदम सबैले चिनेको भने एउटा सोफिया जुन चाहिँ विश्व परिचित हो नि त, अब त्यस्तै त्यसकै रेप्लिका चाहिँ जस्तै जस्तै नै हो होइन। अब यसमा चाहिँ हामीले जे पनि सर्भो मोटर युज गरेर एङ्गल्सको थ्रुबाट होइन, जसरी हाम्रो हात हल्लिन्छ नि, हाम्रो हात पनि त सर्टेन एङ्गलमा हल्लिन्छ। जसरी हजुरले यहाँ हेर्नुभयो भने यसको हरेकको लेन्थ छ नि, एउटा एङ्गलदेखि अर्को एङ्गलको लेन्थ पनि जस्तै यो लामो हुन्छ, यो छोटो हुन्छ, त्यस्तै छ है। त्यसरी ह्युमन रेप्लिका नै बनाएको हो। अनि यसको एउटा चाहिँ अब जस्तै ब्रेन भन्नुपर्दाखेरि चाहिँ यहाँ रास्पबेरी पाई युज गरेको ब्रेनको लागि चाहिँ। अनि त्योसँग जस्तै अब यसले चाहिँ अब स्पिचदेखि लिएर बोल्छ, एक बोल्छ होइन। अनि अब यो रास्पबेरी पाईमा चाहिँ अब धेरै कुरा गर्न मिल्छ। जस्तै तपाईँले यसलाई वायरलेस कनेक्ट गरेर होइन, अब जे पनि गर्न पाउनुभयो। जस्तै अब यसलाई चाहिँ घरमा छ यो बट होइन, तपाईँले चाहिँ बाहिरबाट मोबाइलबाट त्यो सर्भरमा गएर तपाईँले चाहिँ यसलाई अब फ्रिज अन भइरह होला अरे कसैको, त्यस्तो भने फ्रिज गएर बन्द गरिदियो भने एउटा कमान्ड पठाउनु भने उसले गएर फ्रिज बन्द गरिदिन सक्यो क्या। अब तपाईँले अब सेक्युरिटी प्रब्लम हुनसक्छ तपाईँकोमा, तपाईँले चाहिँ जब चाहिँ अनि आफ्नो फेस चाहिँ जस्तै हामी तिनजनाको फेस चाहिँ यसले डिटेक्ट गर्छ क्या। हामी तिनजनाको फेस डिटेक्ट गर्ने हुँदाखेरि जस्तै हाम्रो फेस डिटेक्ट गरेर मात्रै अनि त्यसपछि डोर चाहिँ यसले आफै खोल्न सक्छ क्या, नभए कसैलाई नखोल्न सक्ने त्यस्तो गर्न सकिन्छ होइन। त्यो चाहिँ यसको सानो सानो फिचर छ। अब यसको लागि पावर सप्लाई युज गरिएको छ, अबाउट 23 एम्पियर्स करेन्ट यसले लिइरह होइन, अनि त्यसरी नै चलिरह। अहिले चाहिँ हामीले एउटा राउटरबाट चाहिँ कनेक्सन गरेका छौँ यसलाई।
यसले पनि एआईको माध्यमबाट होइन, जस्तै हामीले यसमा पनि आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ युज गरेका छौँ, जसमा हाम्रो फेस चिन्ने भयो अनि टेक्स्टलाई स्पिचमा कन्भर्ट गरिदिनु भयो, त्यस्तो काम यसले पनि गर्न सक्छ। अनि यसलाई हामीले अझै ट्रेन गराएर अरू अरू काम जस्तै अब एकदम डिफिकल्ट टास्कहरूमा पनि यसलाई पनि पठाउन सक्छौँ। क्रिटिकल थिङ्किङहरू गराउनुको लागि त्यसकोमा पनि युज हुनसक्छ। रेस्पबेरी पाई एउटा कम्प्युटरै जस्तो काम सानोमा इन्स्टल गरेर हामीले त्यो रेस्क्यु गर्ने टास्कतिर त्यस्तोतिर पनि लिएर जान सक्छौँ क्या।
एक्सपोमा राखिएका स्टलहरू अवलोकन गर्ने क्रममा हामी अर्को स्टल अवलोकन गर्न पुग्यौँ, जुन स्टल थियो नेसनल इन्जिनियरिङ कलेजमा सिभिल इन्जिनियर अध्ययन गरिरहेका विद्यार्थीले डिजाइन गरेको प्रोजेक्ट, जुन प्रोजेक्ट पहाडी तथा हिमाली भेगमा यातायातमा कसरी सुरक्षित यात्रा गर्न सकिन्छ भन्ने विषयमा रहेको थियो। अनि यो स्टलमा गएर यसको डिजाइन गर्ने मध्येका एक निशान्त रिमाललाई यो प्रोजेक्टका बारेमा बताइदिनु न भन्यो। अनि उनले यो प्रोजेक्टका बारेमा यसरी सुनाए।
यो हिल रोडमा कसरी सेफ्टी हुनसक्छ भनेर हामीले एउटा मोडल प्रेजेन्ट गर्दैछौँ। त्यसमा चाहिँ होइन, अब हामीले डिफ्रेन्ट सेक्सनहरू बनाएर गरेको छ, जसमा चाहिँ हाम्रो हाफ टनेल छ, यो स्मार्ट रोड सेन्सर छ, अनि यो स्लोप इनस्टेबिलिटीहरूको प्रोसेसहरूको मजाले वर्णन गरेको छ होइन। अनि त्यहाँपछि हामीसँग स्केप ऱ्याम्पहरू पनि छ। अब सबैभन्दा पहिला चाहिँ हामी यो स्लोप स्टेबल नभएको ठाउँमा कसरी स्टेबल भन्ने कुराहरू गर्न लाग्छ। त्यसको लागि चाहिँ हामीसँग यो मोडल छ। यो मोडलमा चाहिँ हाम्रो कस्तो छ भने यो माथिबाट पानी जुन पानी परेको हुन्छ नि, त्यसमा चाहिँ यो क्यास्केडले यो तल्लोतिर लगेर यसको वाटरलाई ड्रेन आउट गरिदिने हो। अनि जुन ठाउँमा यो पानीले फ्लस आउट गर्न नसकेको हुन्छ त्यसको ठाउँमा चाहिँ यो रक नेटिङहरू हालेर माथिको बोल्डरहरूलाई माथि नै होल्ड गरेर सर्टेन टाइमपछि स्काभेट गरेर यसलाई निकालेर राख्ने। त्यसपछि चाहिँ हामीसँग भनेको चाहिँ यो जुन सलिड मास हुन्छ नि, सलिड मासले त्यो सोइललाई बाहिरतिर आउटतिर पुस गरिरहेको हुन्छ, त्यसलाई होल्ड गरेर रिटेन गर्न लागि चाहिँ हामीसँग यो रिटेनिङ वाल छ। त्यस्तै गरी हामीसँग यो भनेको स्मार्ट रोड सेन्सर छ। यसले चाहिँ होइन अपोजिटबाट लेनबाट आएर गाडीलाई सेन्स गरेर डिटेक्ट गरेर अर्को साइडलाई इन्डिकेसन दिन्छ, जस कारणले अर्कोबाट आइरहेको ड्राइभरले त्यसलाई डिटेक्ट गरेर आफू अलर्ट भएर राम्ररी सेफ राइड गर्ने भयो। त्यस्तै गरी हामीसँग स्केप ऱ्याम्प पनि छ होइन। स्केप ऱ्याम्पमा भनेको चाहिँ हाम्रो हाइली डिसेन्डिङ ग्रेडियन्टमा मजाले गुडिरहेको गाडीलाई अब कन्ट्रोल लेस हुँदाखेरि, ब्रेक फेल हुँदाखेरि अब उसले बोकिरहेको सामान भयो, उसको आफ्नो ज्यान भयो, त्यसलाई प्रोटेक्सन गर्न लागि एउटा स्केप ऱ्याम्प प्रोभाइड गरेका छौँ। स्केप ऱ्याम्प प्रोभाइड गर्दाखेरि चाहिँ हामीले बोल्डरहरू प्रेजेन्ट गरेर विभिन्न सोइलहरू युज गरेर त्यसमाथि चढाएर उसको टायर र त्यो बोल्डरहरू बिचको फ्रिक्सनहरूलाई होइन होल्ड गरेर राखेर उसलाई त्यहाँबाट अब सेफली रिमुभ गर्ने भयो। त्यस्तै गरी हामीसँग यो सेमी टनेल छ। सेमी टनेलमा चाहिँ हामीले हाइली मेटामोर्फिक रकमा चाहिँ यो सेमी टनेल बनाउन सक्छौँ। त्यसको लागि चाहिँ हामीले इकोनोमिक, एकदम इकोनोमिक हिसाबले फुल टनेलभन्दा एकदमै कम भएको कारणले यो चाहिँ बेस्ट हो भनेर हामीले यो हिल रोड, ओभरअल हिल रोड सेफ्टीको बारेमा प्रेजेन्ट गर्न खोजिरहेको छौँ।
थापाथली इन्जिनियरिङ क्याम्पसमा मेकानिकल इन्जिनियरिङ अध्ययन गरिरहेका सौगात पाण्डे र उनका साथीहरूले जिज्ञासा एक्सपोमा एनइसिएल ल्याबको प्रतिनिधित्व गर्दै खेर गएको प्लास्टिकबाट 3D painting गर्दै विभिन्न आकर्षक वस्तुहरूको निर्माण तथा हात नभएका व्यक्तिहरूलाई लक्षित गरी प्रोस्थेटिक ह्यान्डको पनि निर्माण गर्न सकिने महत्त्वपूर्ण स्टल राखेका थिए।
हामीले अहिले इग्निसन ल्याबलाई प्रेजेन्ट गरिरह हो। इग्निसन ल्याब थापाथली क्याम्पसमा छ, जुन चाहिँ अहिलेसम्म 3D printing service provide गरिरहेको छ क्याम्पसमा। यसले चाहिँ हामीसँग 3D प्रिन्टरहरू छ। त्यसले 3D प्रिन्टरले के गर्छ भन्दाखेरि प्लास्टिकलाई मेल्ट गरेर 3D अब्जेक्टहरू बनाउँछ, यस्तो खालको यस्तो। अनि अरू पनि छन्, यहीँ अगाडि देख्न सक्नुहुन्छ। अनि यसको साथसाथै हामीले 3D printing नै युज गरेर प्रोस्थेटिक ह्यान्ड्सहरू पनि बनाएका छौँ। प्रोस्थेटिक ह्यान्ड्सहरू पनि बनायौँ। यसको काम चाहिँ के भन्दाखेरि हात नभएकोहरूको लागि चाहिँ ग्रिप गर्न मद्दत गर्न, ग्रिप गर्न, कुनै सामान उठाउन अथवा ढोका खोल्न यताउति काम गर्नको लागि सजिलो होस् भनेर एउटा ग्रिपिङ मेकानिजम बनाएको हामीले 3D प्रिन्टिङै युज गरेर। यहाँ सबै पार्ट्सहरू हामीले प्रिन्ट गऱ्यौँ अनि एसेम्बल गरेर हामीले वितरण पनि गऱ्यौँ। अनि यसका साथसाथै हामीले ल्याबबाटै AT hackathon, assistive technology hackathon पनि गरेका थियौँ। त्यति बेला त्यही डिजेबल पिपुलहरूको लागि चाहिँ टेक्नोलोजी 3D प्रिन्टिङहरू युज गरेर उहाँहरूको लागि आवश्यक पर्ने सामानहरू हामीले त्यति बेला बनाएका थियौँ। टेक्नोलोजी युज गरेर उहाँको लाइफ इजी गर्नको लागि हामीले 3D प्रिन्टिङै युज गरेर डिफ्रेन्ट अब्जेक्टहरू हामीले बनाएका थियौँ त्यति बेला।
नेपालमा केही समयको अध्ययन सकाएर नेपाली विद्यार्थी युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता देशहरू थप अध्ययनका लागि जाने र उतै पलायन हुने नेपालको स्थिति नै बनिसकेको छ। यो अवस्थाको अन्त्यका लागि नेपाल सरकारले इन्जिनियरिङ लगायत अन्य विभिन्न विषय अध्ययन गरिरहेका नेपाली विद्यार्थीहरूका लागि विशेष व्यवस्था गरी दक्ष जनशक्ति विदेश पलायनबाट रोक्नुको विकल्प छैन। नेपाल ट्रिब्युन मिडियाका लागि क्यामेरामा सुनिल गुरुङ र विजय ढकालका साथ दिपेश दाहालको रिपोर्ट।